है साथीहरू, सबैजनालाई चाहिँ स्वागत छ हैन मेरो युट्युब च्यानलमा। यो चाहिँ हाम्रो यो चुनावको बेलातिर गठबन्धन सरकारबाट भएको आमसभाको बेलाको चाहिँ दृश्य हो। यो खरसाङ जाने डाँडा जाँदाखेरिको हाम्रो यो काङ्ग्रेस र माओवादी गठबन्धन हुँदाखेरिको चाहिँ यो एउटा भेला भनौँ, यसरी गएका थियौँ हामी चाहिँ उता। मतगणना भइसकेपछिको लगभग अन्तिम चरणमा आइपुग्दाखेरिको यहाँ चाहिँ अब त्यही काङ्ग्रेसको अग्रता पाएको कारणले गर्दा काङ्ग्रेसको कार्यकर्ताहरू चाहिँ एकदम उफ्रिरहेको अवस्था छ यहाँनिर। हारजित त यस्तै हो, अब जे होस् काङ्ग्रेसमा चाहिँ जे होस् लागि परेर हिँड्ने केटाहरूको चाहिँ यहाँ जमात देख्न सकिन्छ हजुरहरूले। पुरा खुसी मनाइरहेको छन्।
धेरै लङ त हुँदैन, अब सकियो।
ल साथीहरू, चुनावको भ्लग पनि आयो है त मेरो। सबैजनाले एकचोटि हेरेर मन परे लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गरिदिनु होला। यो चाहिँ 2069 सालको चुनाव। मैले नि अब यो अब कति अहिलेसम्म यति भइसक्यो होइन, यसपालि पहिलोपटक भोट पनि हालेँ होइन। जे होस् आफ्नो अधिकारको सदुपयोग गरेँ भन्नुपर्छ। हारजित भन्ने कुरा यस्तै हो, जसले जिते पनि यताउति जे भए पनि त्यही हो। हामीले अब हामीले चाहेको बेलामा चाहिँ कामहरू पुरा गरिदिनु पर्ने हुन्छ होइन, त्यति भए चाहिँ पुग्छ होइन त।
नेपाली काङ्ग्रेस जिन्दाबाद! नेपाली काङ्ग्रेस जिन्दाबाद!
यहाँनिर चाहिँ विजय र्याली पछि विजय र्यालीको बेलामा गरिएको यो लामा र झाँक्री नृत्यहरू के अरे नृत्य चाहिँ देख्न सक्नुहुन्छ गाइज हजुरहरूले। यो चाहिँ हाम्रो ठ्याक्कै कहाँनिर भन्दाखेरि यता तारकेश्वर माथि 1 नम्बर लार्केपको दृश्य हो। यो चाहिँ भव्य स्वागत पनि गरेको थियो यहाँ। त्यही बेलामा चाहिँ चट्ट लामाहरूको यहाँ नृत्य देखाएको छ।